हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई अनादिको चामलको लट्टे बनाएर देखाउने छु। सामान्य तरिकाले बनाएको लट्टे भन्दा यसरी बनाएको लट्टे चाहिँ खानको लागि एकदम स्वादिष्ट हुनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब सँगै रहेको बेल आइकनलाई पनि टच गर्नुहोला। सुरुमा चाहिँ हामीले अनादिको चामल लिने। मैले 1 कप चामल लिएको छु। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार चामल लिनुहोला। चामल लिइसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग 3 देखि 4 पानी पखाल्नु पर्ने हुन्छ। राम्रोसँग पखालिसकेपछि चाहिँ अब यसलाई हामीले चामल डुब्ने गरेर पानी राख्ने। पानी राखेर चाहिँ करिब यसलाई हामीले 1 घन्टा जति भिजाएर राख्ने। 1 घन्टापछि चाहिँ एउटा प्यान बसाल्नु होला र प्यान तातिसकेपछि यसमा घिउ राख्ने। घिउ हामीले 1 चम्चा राखेका छौँ। हजुरहरूले चाहिँ आफ्नो चामलको क्वान्टिटी अनुसार घिउ राख्न सक्नुहुनेछ। घिउलाई राम्रोसँग मेल्ट हुन दिने। घिउ मेल्ट भएर तातिसकेपछि चाहिँ यसमा हामीले मेथीको दाना राख्ने। करिब आधी चम्चा मेथीको दाना राख्ने। मेथीको दानालाई चाहिँ हामीले डार्क ब्राउन हुने गरेर फ्राई गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब यसमा स्वाद अनुसार चाहिँ चिनी राख्नुहोला। चिनी चाहिँ हामीले सुरुमै राखेर लट्टे बनाएका छौँ। यसको स्वाद चाहिँ हजुरहरूले एकचोटि ट्राई गरेपछि आफै थाहा पाउनुहुनेछ। चिनीलाई चाहिँ हामीले रातो कलर हुने गरेर फ्राई गर्ने। हजुरहरूले देख्न सक्नुहुन्छ चिनी एकदम रातो कलर भइसकेको छ। अब यसमा भिजाइराखेको चामल राख्ने। सबै चामल राखिसकेपछि चाहिँ यसलाई एकदम राम्रोसँग मिक्स गर्ने। लट्टेमा हाल्नको लागि चाहिँ हामीलाई तातो पानी चाहिन्छ। हामीले एउटा जगमा चाहिँ तातो पानी तताएर रेडी गरेका छौँ। हजुरहरूले पनि तातो पानी तताएर रेडी गर्नुहोला। अब चाहिँ यसलाई हामीले एकदम लो फ्लेममा छोपेर पकाउनुपर्छ। हामीले लट्टे पकाउँदा चाहिँ एकदम लो फ्लेममा छोपेर मजाले पकाउनुपर्छ। यसमा चाहिँ हामीले खासै धेरै पानी युज गर्दैनौँ। हामीले पानी 2-3 चमच राख्ने र फेरि राम्रोसँग मिक्स गर्ने। राम्रोसँग मिक्स भइसकेपछि फेरि यसलाई हामीले छोपेर करिब 8 देखि 10 मिनट पकाउने। थोरै थोरै पानी राख्दै हामीले चलाउँदै पकाउने छौँ। यसलाई चाहिँ हामीले धेरै पानी राख्नु हुँदैन। धेरै पानी राख्यो भने चाहिँ यो लट्टे लट्टे जस्तो नभइकन भात जस्तो हुन जान्छ। त्यसैले चाहिँ यसलाई चाम्रो बनाउनको लागि चाहिँ थोरै पानी राख्दै हामीले छोप्दै भुटेर पकाउनु पर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो लट्टे पाकिसकेको छ। एकदम राम्रो कलर पनि आएको छ। खानको लागि पनि एकदम स्वादिष्ट हुन्छ यसरी बनाएको लट्टे। एकचोटि हजुरहरूले अवश्य बनाएर ट्राई गर्नुहोला। लट्टे चाहिँ फाइनल्ली पाकिसकेको छ। अब चाहिँ हजुरहरूले आफ्नो स्टाइल अनुसार सर्भ गरेर यसलाई खान सक्नुहुनेछ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर आउनेछौँ। हस् त, धन्यवाद।